विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
एक चेलीको बाध्यता ठमेलमा बाध्य भएर मैले शरीर सुम्पिनु पर्यो। राजधानी छिर्दा मसँग सपनाका चाङ थिए। प्रवेशिका परीक्षा उत्तीर्ण गरेसँगै राजधानी प्रवेश गर्दा मैले सोचेकी थिएँ, कुनै दिन राजधानीबाट ठूलो मान्छे बनेर आफ्नो घर फर्किनेछु। थाहा थियो सबैको सपना पुरा हुँदैनन्। जसले आफूले देखेका सपनामा छाँद हाल्दै अगाडि बढिरहन्छ उसैले सपनालाई विपनामा परिणत गर्न सक्छ। अक्सर म सपना देख्ने गर्दथेँ। सपना देख्न मलाई रात पर्नु पर्दैन थियो। मलाई विश्वास थियो अचेत अवस्थामा देखिएको सपनाभन्दा सचेत अवस्थामा कोरिएका कल्पनाले नै मूर्तता पाउने गर्छन्। त्यसैले मैले सपना देख्न छाडिनँ। खर काट्दा खर्क उक्लिँदा होस् या पाखाहरूमा घाँसको फेरो मार्दा होस्, म तिनै सपनाहरूमा हराइरहेकी हुन्थेँ, किनकि मलाई सपनाहरू निकै मिठा र गुलिया लाग्दथे। प्रवेशिका परीक्षा उत्तीर्ण गरेर सहर त छिरेँ, तर सहरमा सपना पुरा गर्न त्यति सजिलो थिएन। गाउँका दुःख कष्ट र पीडाले चिथोरिएकी म यहाँ आएर रातारात सपनाको संसारमा हराइहाल्न सम्भव थिएन। राजधानी हेर्दा जति आकर्षक र मनमोहक लाग्छ, बुझ्दै जाँदा यहाँभित्र निकै दुःख र वेदनाका कथाहरू सन्निहित रहेछन्। सबैका अनुहार हताश, त्रास, करुणा र रोदनले भरिएका हुँदा रहेछन्। आफैबाट भागिरहेका, अभाव वियोगमा पनि कतै हराइरहेको भाव सुन्ने भिडमा म पनि मिसिन आइपुगेँ। हो, त्यसपछि सुरु भयो मेरो दुःखदायी यात्रा। अचेल ती दिन सम्झ्दा मेरो आँखाबाट बलिद्र धारा आँसु खस्छन्। पीडाले मन भक्कानिन्छ, गरुङ्गो भएर आउँछ, व्यथाले मन झन आक्रान्त हुन्छ। वास्तवमै म दलदलमा फसेँ, चाहेर फसेँ कि नचाहेरै फसेँ, त्यो त म के जानु र। म 2059 सालको दशैंपछि काठमाडौँको खाल्टोमा प्रवेश गरेकी हुँ। त्यतिबेला मुलुकमा सङ्कटकाल थियो। काम गरेर खाने अवस्था थिएन। नयाँ मानिस देख्दा पनि आत्तिनुपर्ने अवस्था थियो। प्रवेशिका परीक्षा त पास गरियो, तर त्यसभन्दा माथि पढ्ने र परिवारले पढाउने अवस्था थिएन। यसो भन्दा फरक पर्दैन, हाम्रो परिवार गरिब अभावले यति विघ्न थिचिएको थियो, जसका कारण मेरा चाहना सायदै पुरा हुन्थे र मनमा थुप्रै सपना थिए जसले मलाई अगाडि बढ्न घचघचाइरहन्थ्यो। त्यसपछि म काठमाडौँको एक सरकारी कलेजमा भर्ना भएँ। आन्दोलनको मौसम थियो त्यतिबेला। तत्कालीन राजा ज्ञानेन्द्रले चालेको 19 असोजको कदमपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। दिनहुँ जसोको आन्दोलन, प्रहरी विद्यार्थीबीचको दोहोरो झडपले क्याम्पसहरू रणभूमिमा परिणत भएका थिए। पढ्ने वातावरण थिएन। कालो पुल नजिकै कोठा भाडामा लिएकी थिएँ त्यसबेला मैले। कोठा भाडा मासिक 700 रुपियाँ थियो। महिनामा त्यस्तै 2-3 हजार खर्च चाहिन्थ्यो। सुरुवातको 2 महिना त घरबाटै पैसा ल्याएर खर्च चलाएँ। त्यसपछि घरबाट पैसा ल्याएर यहाँको खर्च चलाउन अप्ठ्यारो लाग्न थाल्यो। सोचे अब केही काम गर्नुपर्दछ। काम त खोजेँ, तर कहाँ, कसरी, कुनै ज्ञान थिएन। चिनेका मान्छे पनि कोही थिएनन्। म नजिकै कोठामा बस्ने एकजना दिदी थिइन्, सायद पूर्वतिरको हुनुपर्छ। आकर्षक जिउडाल भएकी उनी प्राय मेरो कोठामा आइरहन्थिन्। एक्लै भएकाले म कहाँ नै खाना खाउँ भन्थिन्। मैले उनको कुरा नकार्न नसकेर उनी कहाँ नै खाना खान जान्थेँ। त्यस्तैमा उनले तिमी काम गर्ने भए म एक ठाउँमा मिलाइदिन्छु भनिन्। मैले पनि काम खोजेको निकै भएको थियो, तर पाउन सकिरहेकी थिइनँ। उनको त्यो कुरा सुन्नासाथ उत्साहित भएर हुन्छ भने। भोलिपल्ट उनले मलाई ठमेल लगिन्। कर्मचारी सञ्चय कोषको भित्री गल्लीबाट केही पर उनले भनेको अफिस रहेछ। त्यो मसाज पार्लर थियो। काम के हो, कसरी गर्ने, के गर्ने कुनै जानकारी थिएन। म त त्यही दिदीको पछि लागेर गएकी थिएँ। त्यस अफिसमा म जस्तै अरू दुई महिलाहरू पनि थिए।
दिदीले के कुरा गरिन् मलाई थाहा भएन। हामी त्यहाँ आधी घण्टा पनि नबसी भोलिबाट काम सुरु गर्ने भनेर डेरामै फर्कियौँ। दिदीले बाटोमा काम केही अप्ठ्यारो हुन्छ तर पैसा राम्रो कमाइन्छ भनिन्। काम पाइयो भनेर मन ढुक्क भयो, भित्रभित्रै फुरुङ्ग भएँ। भोलिपल्ट तोकिएको समयमै अफिस पुगेँ, तर काम मैले सोचे र कल्पना गरे भन्दा नितान्त भिन्न थियो। आवश्यकताले मलाई यति निचोरेको थियो कि मैले त्यो काम गर्दिन भन्न पनि सकिनँ। मैले त्यहाँ आएका ग्राहकहरूको मसाज गर्ने काम गरेँ। सुरुवाती दिनमा मलाई यस्तो काम नगरौँ नलागेको पनि होइन। आफूले गर्न थालेको कामप्रति आफैलाई चित्त बुझेको पनि थिएन। काम सम्झेर र आफ्नो दुःख सम्झेर म घन्टौँ रुन्थेँ। के गर्नु, बाध्यता निर्मम हुँदो रहेछ। तर त्यहाँ आएका ग्राहकहरूले दिने पैसाले मन लोभिन थाल्यो। प्राय उच्च घरानाका व्यक्तिहरू र विदेशीहरू नै त्यहाँका ग्राहकहरू हुन्थे। उनीहरूले भने जति पैसा दिन्थे। म मेहनत गर्ने भएकाले मसाज पार्लरका धनीले पनि छिट्टै विश्वास गर्थे मलाई। काम सुरु गरेको 2 महिना भर्खर हुँदै थियो। त्यस्तैमा एकजना ग्राहकले मलाई अचम्मको प्रस्ताव राखे। ती ग्राहक नियमित आउँथे र मसाज गराउन मलाई नै रोज्थे। उनको प्रस्ताव मैले स्वीकार्न सक्ने अवस्था थिएन, तर उनको प्रस्ताव नस्वीकारे साहुले भोलिबाट काममा नआउनु भने। त्यसपछि बाध्य भएर मैले उनलाई शरीर सुम्पिनु पर्यो। त्यसपछि त्यहाँ आउने थुप्रै ग्राहकहरूले मलाई नै आँखा लगाउन थाले। म उनीहरूको यौनको भोक मेटाउने साधन बन्न पुगेँ र म नचाहँदा नचाहँदै यौनकर्मीको दलदलमा फस्न पुगेँ। त्यो क्षण सम्झँदा अहिले पनि मन अमिलो हुन्छ र आँखाबाट आँसु झर्छ। त्यो मसाज पार्लरमा मैले त्यस्तै 1 वर्ष काम गरेँ। त्यसपछि म अर्को मसाज पार्लरमा गएँ। त्यहाँ 3 वर्ष बिताएँ। मसाज पार्लरको कामपछि म पेसावर यौनकर्मी बनेँ। मसाज पार्लरको त्यो कामपछि म कतिखेर पेसावर यौनकर्मी बन्न पुगेछु मलाई नै थाहा छैन। मसाज पार्लरमा आउने ग्राहकहरू नै मेरा नियमित ग्राहक हुन्थे। अचेल पनि म तिनै नियमित ग्राहकहरूसँग यौन चाहना पुरा गरी मेरो जीवन धान्न विवश छु। मेरो यो कामबारे मेरा घर परिवार कसैलाई थाहा छैन। मेरो आर्थिक अवस्था पनि निकै राम्रो छ। पछिल्लो समय घरमा विवाह गर्न करकर गर्न थालेका छन्, तर विवाह गरेर सामाजिक जीवन अगाडि बढाउने अवस्था छैन। मसँग यौन सन्तुष्टि मेटाउन आउने ग्राहकहरूले पनि विवाह गरौँ नभनेका होइनन्। उनीहरूसँग वैवाहिक जीवन टिकाउ हुनेमा मलाई खासै विश्वास लाग्दैन। गरिबी, अभाव र आवश्यकताले म यो पेसामा लाग्न बाध्य भएँ। आज म जस्तै थुप्रै यौनकर्मीहरू जुन कहिले रत्नपार्क, कहिले बसपार्क त कहिले कहाँ यौन व्यवसाय गरेर बसिरहेका छन्, तिनीहरू पनि रहरले होइन, बाध्यताले यो पेसामा लाग्न बाध्य छन्, दलदलमा फसेका छन्। तर उनीहरू सबै यो पेसाबाट बाहिर आउन चाहन्छन्। हेर्नुहोस् त, अभावले मानिसलाई कतिसम्म पिरोल्न सक्छ अनि कस्तो मानिसलाई कस्तो स्वरूप दिन सक्छ। तर अहिले जति धेरै नै पैसा भए तापनि खै त उनले बच्चा बेला देखेको जुन सपना पुरा गरेको। हामीले यो खबर यौनकर्मी रमा केसीसँगको कुराकानीमा आधारित रहेर तपाईँ सामु प्रस्तुत गरेका हौँ। तपाईँलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।